नमस्कार, नेप्सेको साप्ताहिक एनालिसिस लिएर उपस्थित भएको छु। जुन 7 आज आइतबारको दिन हामीले एउटा साताको अन्त्य गऱ्यौँ, जसमा चाहिँ 0.96% चाहिँ बजार गिरावट भयो। अब जुन भोलिदेखि सुरु हुने साता कस्तो रहला त हामी सबै पर्खिराखेका छौँ। बजारमा के के भयो त बेसिक डाटा चेन्ज हेर्नेछौँ। प्राविधिक एनालिसिसबाट कुन कुन महत्त्वपूर्ण इन्डिकेटर कस्तो जोनमा छ, बाउन्स ब्याकको प्रोभाबिलिटी छ कि छैन, वेटिङ गर्नुपर्ने महत्त्वपूर्ण न्युजहरू के के हुन्, यी सबै कुराहरूलाई चाहिँ केलाउने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा नेप्सेको कुरा गर्नु पर्दाखेरि 2755मा क्लोज भएको छ बजारको इन्डेक्स। 0.96% गिरावट भयो, 26.69 अङ्कले बजार झऱ्यो। विकली टर्नओभर हेर्नुहुन्छ भने 26 अर्बको कारोबार यो हप्ता भयो। यदि यसलाई पछिल्लो हप्तासँग यदि कम्पेयर गर्ने हो भने लास्ट विक 2782मा क्लोजिङ दिएको थियो बजारले। यो पटक चाहिँ यो गेन पनि जुन 0.86% जुन कमाएको थियो गत हप्ता, त्यो चाहिँ यो हप्ता अब गएको छ भनौँ न। अब मार्केटको यदि अरू टोटल मार्केट क्याप हेर्नुहुन्छ भने 47 खर्बमा छ। टोटल टर्नओभर 26.94 अर्ब भइहाल्यो। 6 करोडभन्दा बढी सेयरको कारोबार भयो र ट्रान्जेक्सन हेर्नुहुन्छ भने करिब 2 करोड, सरी, टोटल ट्रान्जेक्सन हेर्नुहुन्छ भने 2,94,462 वटा ट्रान्जेक्सन चाहिँ यो हप्ता एक्जिक्युट भएको छ। अब भोलाटिलिटीको कुरा गर्नुहुन्छ भने अब 53 अङ्कको भोलाटिलिटी चाहिँ देखिन्छ, केही हदसम्म बढेको हो। 39 अङ्कको भोलाटिलिटीबाट 53 54 करिब पुग्या हो। अनि मङ्गलबार चाहिँ एउटा स्पाइक जस्तै नै आयो 22 अङ्कको, तर साताभरि हेर्ने हो भने चाहिँ त्यो एउटा अब टेम्पोररी स्पाइकमा चाहिँ परिणत भयो। अब हामी यो सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। यदि मेजर रेसिस्टेन्सको कुरा गर्नुहुन्छ भने बजारको 2870मा मेजर रेसिस्टेन्स छ, त्योभन्दा बिलो 2790मा छ है। अनि अहिलेको 2755 भयो, 2650मा चाहिँ बजारको महत्त्वपूर्ण सपोर्ट रहेको छ। बजारको मुभिङ एभरेजहरू हेर्ने हो भने अब धेरैजसो मुभिङ एभरेजबाट चाहिँ नेप्सेले अन्डर पर्फर्म गरिरहेछ। तसर्थ बजार सर्ट टर्म बियरिस डोमिनेन्स छ, त्यो हामी टेक्निकल्ली देख्न सक्छौँ। आरएसआई 48, विकली चाहिँ 51, नेगेटिभ जोनमा छ। एमएसिडी टेक्निकल्ली पनि बुलिस कन्फर्म हुन बाँकी छ। सर्ट टर्मको चाहिँ केही गिरावटकै माहौल बन्या छ। यदि सेक्टर वाइज तपाईँ यदि हेर्नुहुन्छ भने पाँचवटा सेक्टरले other index, non life, mutual fund, life insurance र फाइनेन्स भने यो गिरावटका बावजुद पनि हरियाली कायम गर्न सफल भएका छन्। यदि फाइनेन्सको कुरा गर्नुहुन्छ भने त करिब 7%ले नै बढ्यो। अनि यो अर्को के छ, नन लाइफ छ, करिब 5%ले बढ्यो है। अदर इन्डेक्स 3%ले बढ्यो। भनेपछि हामीले नेप्से इन्डेक्स हेरेर मात्रै हुँदैन, फाइनेन्समा र नन लाइफमा चाहिँ हामी केही ट्राई गर्न सक्छौँ सर्ट टर्म स्पेकुलेसन। अब भोलाटिलिटी लिडरको कुरा गर्नुहुन्छ भने एफएमडिबिएल एकदमै एग्रेसिभ भोलाटिलिटी छ, 4.4 भनेको त्यो म्यासिभ नै हो। एसकेएचएल अनि एचएफआइएनको पनि भोलाटिलिटी छ। भोलाटिलिटीको मिनिङ हुन्छ मार्केटसँगै मुभ हुनु एक छ भने, अनि बढी छ भने मार्केटभन्दा त्यही टाइम्स चाहिँ मुभ हुनु भन्ने चाहिँ अर्थ लाग्छ।
यसमा सिस्टमेटिक रिस्क ज्यादा हुन्छ र गेनको प्रोभाबिलिटी पनि ज्यादा हुन्छ। अब एकदम एक्सट्रिम लेभलमा बजारले पर्फर्म गरे चाहिँ कालिन्चोक हाइड्रो पावर, यो अब 100%ले नै झन्डै डबलै भइहाल्यो। आइपिओबाट आएको नयाँ कम्पनी हो, स्वाभाविक पनि भइहाल्यो। अनि बुङ्गल हाइड्रो पावर चाहिँ सबैभन्दा धेरै गिरावट बेहोरेको, 16%ले यो हप्ता लगानीकर्तालाई क्षति दिएको कम्पनी भयो। एकेजेसिएल चाहिँ त्यो लिक्विडिटी म्याग्नेटको रूपमा रहेको छ। एकेजेसिएल टप ट्रेडेड कम्पनी हो। टर्नओभरको हिसाबले पनि त्यो टपमै छ, भोल्युमको हिसाबले पनि अनि ट्रान्जेक्सनको हिसाबले पनि है। अब ब्रोकरको कुरा गर्नुपर्दा त नासा सेक्युरिटिज सदा चाहिँ अग्रस्थानमा छ। उसले सेलिङभन्दा स्लाइटली केही बाइङ गरेको छ है। अब हामीले 58 नम्बर ब्रोकर पछि 49 नम्बर ब्रोकर बाइङतिर अगाडि छ, 42 नम्बर बाइङतिर अगाडि छ, 77 सेलिङतिर अगाडि छ, 42 सेलिङतिर अगाडि छ, 45 सेलिङतिर अगाडि छ, बाइङतिर पनि अगाडि छ, 42 45। एउटा 77 र 49ले चाहिँ अलिकति पोजिसन स्विच गरेको जस्तो हामी देख्न सक्छौँ है। अब हामीले टप ब्रोकरको कुरा आइ नै हाल्यो। टप ब्रोकर भन्ने बित्तिकै अब 58 अरूभन्दा धेरै अगाडि छ। किन्न त जति किनिया छ त्यति नै बेचिया छ। 26 अर्बको किनिया हो, 26 अर्बको बेचिया हो। तर टप ब्रोकरले चाहिँ बढी कुन कित्ता किन्यो, कुन कम्पनीको सेयर किन्यो त भन्ने कुरा चाहिँ हामीलाई महत्त्वपूर्ण हुन्छ। एकेजेसिएल टप एकोमुलेसनमा छ 58को। City hotel, NICL, NLG, SMJC, Crest, Manjushree finance, NHPC, Prin, NTC चाहिँ 58को टप बाइङमा पर्छ भने 58को सेलिङमा चाहिँ यो भनेको बाइङ र सेलिङ भने चाहिँ कस्तो हो भन्दाखेरि यो एकुमुलेसन हो, त्यो भनेको बाइङ माइनस सेलिङ हो है, डिस्ट्रिब्युसन हो। यो चाहिँ बेचेको चाहिँ बढी हुने के। रिधि, एनआरएन, आरएचपिएल, एसपिडिएल, अपी, पिसिआइएल, एनजिपिएल, एसवाई प्यानल, जेबिएलपी र एनआरआइसीमा चाहिँ 58को ज्यादा सेलिङ रेसियो छ है त। अब हामीले यी चार्टहरू हेर्न पर्यो। यी चार्टहरूको राम्रो बाइङ सेटअप कुनमा छ? अब बाइङ सेटअप भने त्यो सब्जेक्टिभ कुरा हो है। अब आरएसआई 50 भन्दा माथि, अनि चार्ट पनि हाइयर हाई बनेको होइन, एडिएक्स पनि अलिकति ट्रेन्डिङमा रहेको, अनि त्यसपछि बेटा पनि स्लाइटली एकभन्दा एबोभ भएको, अनि एमएसिडीको पनि हिस्टोग्रामको पोजिटिभ एरियामा भएको, यिनीहरूमा त्यो क्यारेक्टर देख्नुहुन्छ भने त्यस्ता स्टकमा चाहिँ सर्ट टर्म स्पेकुलेसन हामी गर्न सक्छौँ हेर्नुहोस् है। अनि सेक्टरको हिसाबले पनि यो मध्ये फाइनेन्सका कुनै परो होला, नन लाइफको कुनै परो होला, जस्तो प्रिन छ, मञ्जुश्री फाइनेन्स छ होइन। अब यस्ता स्टक्सहरू चाहिँ यो सर्ट टर्ममा रिस्क लिएर कमाउन सकिनेमा पर्छ होइन। हामी ठुलाको चोइस अनुसारै अगाडि बढ्ने हो। अब सातामा त्यस्तो वेटिङ गर्नै पर्ने न्युजहरू पनि त्यस्तो छैन होइन। अब राजनीतिक न्युजहरू बजारलाई प्रभावित पार्ने कुनै पक्ष अब चाहिँ एक्टिभेट छैन। अब मौद्रिक नीति आउँछ, त्यसमा यो खोल्ला कि त्यो खोल्ला भनेर हामीले वेटिङ गर्न पर्ने विषय छैन। त्यसलाई धेरै ओभर रेटेड पनि नगरौँ। बजेट सकियो, बजेटकै कारणले गर्दा उथलपुथल हुने बजेट आएन। म त हरेक हिसाबले बजार फ्री भयो नै भन्छु। बाँकी अरू कुरा नेप्सेको कुरा गरिहालेँ। टेक्निकल चार्टमा चाहिँ हामीले कमसेकम हायर हाईहरू देख्नु पर्यो, त्यहाँबाट हामीले प्राइसमा चाहिँ हामी स्पेकुलेसन गर्छौँ। अनि अघि नै मैले भनेको लिस्ट लिएको स्टकहरूमा एकचोटि बाइङ वाचलिस्ट बनाउन यो लिस्ट तपाईँलाई हेल्पफुल हुन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।